मण्डली परिवार सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि म तपाईँहरूको सामु लुका 2:10 र 11 पद पढ्नेछु। यसमा यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। आज हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता भएर हाम्रो लागि यस संसारमा जन्मनुभयो। यसै कारण हामी उनै प्रभुलाई हाम्रो महिमा प्रशंसा हामी चढाउनेछौँ। जसरी हामी बडा दिनको नजिक आएका छौँ, हामी सबैजना स्वतन्त्र हुनेछौँ अनि बडा दिनको यो भजन गाउँदै हामी स्तुति प्रशंसामा जानेछौँ।
गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा। हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना।
आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा।
उनैको जन्मदिवसमा।
उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा।
हालेलुया। आउनुहोस्, हामी हाम्रो मुखहरू खोलेर उनै प्रभुलाई यस ठाउँमा उचाल्नेछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो प्रभु, हाम्रो राजा, हाम्रो चट्टान, हाम्रो छुटकारा तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता, सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ स्वर्गको वैभवलाई त्यागेर यस संसारमा आउनुभयो प्रभु। तपाईँ स्वर्ग र पृथ्वीको मालिक, सबै थोकको सृष्टिकर्ता प्रभु। आज हामीहरूलाई प्रेम गर्नुहुने, हामीलाई कृपा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी पापी छँदै तपाईँ हाम्रो लागि यस संसारमा आउनुभयो प्रभु। हाम्रो लागि तपाईँ क्रुसमा मर्नुभयो र हाम्रो लागि तपाईँ बौरी उठ्नुभयो प्रभु।
धन्यवाद दिन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी तपाईँलाई धन्यको भन्दछौँ, हामी तपाईँको नाउँको बडाइ गर्दछौँ, किनकि तपाईँ कति महान हुनुहुन्छ।
साँच्चै नै प्रभु, तपाईँको नाउँको प्रशंसा गर्दछु।
तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको कृपा हाम्रो जीवनमा कति प्रशस्त छ।
येशू, तपाईँलाई उचाल्दछु, तपाईँलाई धन्य भन्दछु, किनकि तपाईँ हाम्रो आशा हुनुहुन्छ, हाम्रो भरोसा हुनुहुन्छ प्रभु, हाम्रो मुक्तिदाता हुनुहुन्छ।
यसकारण हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। हामी तपाईँको नाउँ उच्च पार्दछौँ, हामी तपाईँको नाउँको बडाइ गर्दछौँ, किनकि तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ।
हालेलुया, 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 हालेलुया।
तपाईँ आश्चर्य कर्महरू गर्नुहुने प्रभु हुनुहुन्छ।
प्रभु, तपाईँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ।
तपाईँ महान प्रभु, महान राजा हुनुहुन्छ। तपाईँको लागि कुनै पनि कुरा असम्भव छैन।
हालेलुया।
तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँ जाति जातिमाथि राज्य गर्नुहुने प्रभु, सबै थोकको प्रभु तपाईँ हुनुहुन्छ।
धन्यवाद, तपाईँ मुक्तिदाता।
स्वर्ग र पृथ्वीको मालिक तपाईँ, सिंहासनमा विराजमान हुनुहुने परमेश्वर तपाईँ। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी प्रभु। तपाईँ इमानुएल परमेश्वर जो हामीहरूसँग हुनुहुन्छ। हाम्रो पुकारहरू सुन्नुहुने, हामीलाई जवाफ दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको नाउँ उच्च पार्दछौँ, हामी तपाईँको नाउँको बडाइ गर्दछौँ प्रभु। Hallelujah, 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 hallelujah. परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनुभयो। यसै कारण हामी हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँ, हाम्रो हृदयको धन्यवाद हामी उहाँलाई व्यक्त गर्नेछौँ।
धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद
उहाँले हामीलाई सधैँभरि रहने प्रेमले प्रेम गर्नुभएको छ। उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। ख्रीष्ट येशू प्रभु हाम्रो लागि स्वर्गको वैभवलाई त्यागेर यस संसारमा आउनुभयो। उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो र बौरी उठ्नुभयो। उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। Hallelujah, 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 hallelujah. साँच्चै प्रभु तपाईँ कति महान हुनुहुन्छ। तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यको भन्दछौँ। हामी तपाईँको नाउँको बढाइ गर्दछौँ। यसै कारण हामी उहाँलाई हाम्रो आराधना भक्ति हामी चढाउनेछौँ।
पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको त्यो महान प्रेमको लागि। आज तपाईँले आफ्नो एकमात्र पुत्रलाई हामीहरू जस्तो मानिसको लागि यस संसारमा पठाउनुभयो, जसको कारणले गर्दा हामीले मुक्ति, उद्धार र छुटकारा पाएका छौँ। प्रभु, हामी योग्यका थिएनौँ, तर तपाईँ प्रभुले आज हामीलाई योग्यको तुल्याउनु भएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो स्तुति, प्रशंसा, आराधनामा विराजमान हुनुभएको लागि हामी तपाईँलाई धन्यको भन्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।